यो खाडीमा खोज्दै हिँड्छु पानी। दुःख छ परदेशमा, सुख चाहिँ छैन, दुःख छ। दुःख गर्न भनेर गएपछि अब दुःखै गर्ने। लमजुङे ठिटोका मन पर्छ पर्दैन। अब कसैलाई राम्रो भएको छ, कोही चाहिँ रोएर कति कोहीलाई चाहिँ अब छ नि ठाउँ। मौला काली केवलकार चढेर कता जाने दर्शन गरेर।
फेरि पनि स्वागत छ तपाईँलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु आजको विशेष कार्यक्रमलाई लिएर। आज हाम्रो साथमा हुनुहुन्छ चाहिँ नयाँ नयाँ गीत सङ्गीतहरू चाहिँ बजारमा प्रस्तुत गर्दै गर्दै उहाँ फेरि पनि विदेशमा पलायन हुनको लागि जे होस् उहाँ तयार हुनुहुन्छ र फेरि पनि आएर गीत सङ्गीतलाई नै माया गर्ने उहाँको चाहिँ जे होस् लक्ष्य छ भनौँ न, गर्न गइरहेको छु दर्शकवृन्द, र उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार सर, म जीवन परियार, घर गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। म चाहिँ अहिले जुन यो गीत सङ्गीतलाई मेरो एउटा रहरको भन्न चाहन्छु, रहरले पनि म गीत सङ्गीतमा लागि।
अनि तपाईँको उता गैँडाकोटतिर कतिको कार्यक्रमतिर सहभागिता हुनुभयो यो गीतलाई लिएर चाहिँ?
म लगभग तपाईँको यो गीतलाई लिएर कार्यक्रम लगभग 15-20 वटै जति लगभग कार्यक्रम मैले भ्याएँ। विगत अब त्यो एकैचोटि भएन, 2-4 वर्ष 2-4 वर्ष अब कहिले त्यस्तै गर्दाखेरि 15-20 वटा चाहिँ अब कार्यक्रमहरूमा अब।
हजुर, यो एउटा तपाईँको पुरानो भइसकेको जे होस् पहिल्यै निक्लेको गीत भयो, 4-5 वर्ष अगाडि नै होइन।
हजुर हजुर हजुर।
अब यस पश्चात चाहिँ तपाईँले कतिवटा गीतहरू गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
तपाईँको मैले अब भन्नुपर्दाखेरि अब भर्खरै पनि अब धेरै होइन, 15-20 दिन जति भयो नयाँ दुईवटा पञ्चेबाजा अहिले चाहिँ कुनै अलिकति युनिक पाराले जाम भनेर मैले चाहिँ दुईवटा पञ्चेबाजा गीत गरेको छु।
हजुर हजुर
त्यो अब बिस्तारै अब त्यसको भिडियो पनि आउँदैछ, बन्दैछ।
हजुर
अब यसो समय अनुसार अब ठाउँ एउटा मिलाएर के कस्तो हुन्छ त्यो मिलाएर चाहिँ हामी लगभग 1 महिना 1.5 महिनापछि त्यसलाई चाहिँ आउट गर्ने प्लानमा छौँ।
हजुर। ए अब भनेपछि तपाईँले नयाँ युनिक पाराको गीतहरू, त्यो गीत तपाईँले दर्शकलाई सुनाउन मिल्छ एक दुई टुक्का?
होइन, मिल्छ मिल्छ, किन नमिल्ने, आफूले गाएको आफ्नो प्रतिभा हामी सुनाउने भनेको नि दर्शकलाई, किनकि दर्शकले सुनेपछि दर्शक अब मास समाजले सबै दर्शक गाउँ टोल होइन सहर बजार सबैले सुनेपछि फेरि है फल्नाले चाहिँ यस्तो गीत गाएको रहेछ भने उहाँहरूले खोजी खोजी सुन्नुहुन्छ, किनकि सुनाउनु किन नमिल्ने, उहाँहरूलाई सुनाउनको लागि भनेर हामी यो गीत सङ्गीतलाई उ गरिरहेको छौँ।
हजुर। एकचोटि दर्शकलाई यो नयाँ युनिक पाराको पञ्चेबाजा गीत चाहिँ होइन, अब आउने यो अब भदौ असोजबाट त एउटा वैवाहिक चाहिँ एउटा जे होस् लगनको सिजन आउँदैछ, त्यसको लागि तपाईँले तयार पार्नु भएको छ यो गीत चाहिँ होइन।
हजुर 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 लगनको सिजन। हजुर हजुर, त्यसको लागि तयार पारेको छु।
त्यसको लागि तयार पार्नु भएको छ भने अहिले एक टुक्का होइन मिठो भाका, तपाईँको त यसै पनि मिठो छ, दर्शकले त ओहो भन्ने त भइ नै हाल्छ, यो नयाँ एउटा गीत चाहिँ तपाईँले गाइदिनुहोस्।
हजुर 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 हजुर। जुन चाहिँ जसमा चाहिँ अब शब्द सङ्कलन गर्नुभएको छ मेरो आदरणीय मेरो भाइ कमल घिमिरेजीको शब्द सङ्गीतमा मैले चाहिँ स्वर भरिरहेको छु मेरो र अनि मन्जु विकको स्वरमा आउँदैछ पञ्चे बाजा, जुन त्यो टिपिकल टाइपको छ यो लमजुङे ठिटो।
हजुर
म त्यो एक टुक्का सुनाउँछु अनि त्यसपछि अर्को पनि सुनाउँला है त।
ए हुन्छ हुन्छ एकदमै।
ल त सुरु गर्छु है त। जन्तियाको नारायण घाट बजार, नारायण घाट बजार, गाजल लाउने नानी मै नजर, डोला डोला नारीमा चुरा भरमला, लमजुङे ठिटोका मन पर्छ पर्दैन, मन परे घर आम्ला कुरा गर्न, नारायण घाट बजार, नारायण घाट बजार, गाजल लाउने नानी मै नजर, डोला डोला नारीमा चुरा भरौँला। लमजुङे ठिटोका मन पर्छ पर्दैन, मन परे घर आम्ला कुरा गरौँला, मन परे घर आम्ला कुरा गरना। धन्यवाद।
दर्शकबिन, मन परे घरै आउला भन्नुभएको छ होइन, हाम्रो अहिले उहाँ घरमै हुनुहुन्छ।
हजुर।
अब यो बिहेको सिजन आउँदैछ, तपाईँहरूले यो गीतलाई चाहिँ पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा भावना छ हामीमाथि र पक्कै पनि तपाईँहरूले यो गीत चाहिँ मन छुनेछ बिहेको सिजनमा। र फेरि पनि तपाईँतर्फ लाग्नु परिराख्दाखेरि अब फेरि पनि तपाईँ यो गीतहरू रेकर्ड फाइनल भइसकेपछि विदेश जाँदै हुनुहुन्छ।
हजुर हजुर, म अब किनकि अब छोटो समय मात्र बाँकी छ अब है, समय बाँकी छ।
हजुर, छोटो समय बाँकी छ भनेपछि यो दुईटा गीत रेकर्ड गर्नुभएको छ। यो त कमल घिमिरेको लय शब्दमा स्वरमा भनौँ न।
हजुर हजुर
र अब अर्को गीत चाहिँ अब तपाईँ विदेश जाँदै गर्दा दर्शकहरूलाई नयाँ कोसेली छोडेर जाँदै हुनुहुन्छ होइन, जे होस् विदेशमा गएर तपाईँले गीत सङ्गीतलाई लोक पारखीहरूलाई होइन, लोक भाकाका पारखीहरूलाई एकदम मिठो गीत छोडेर जाँदै हुनुहुन्छ भनौँ न यो कोसेलीको रूपमा।
हजुर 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 हजुर
र यसको भिडियो पनि चाँडै नै सर्वत्र बजारमा आउने तर्खरमा छ 1-1.5 महिनाभित्र।
हजुर एकदम।
र अब फेरि पनि तपाईँ अब विदेशमा चाहिँ अबको समय पश्चात कति समय बस्नुहुन्छ?
अब त्यही हो, अब तपाईँको गएपछि अब नियम, उहाँको नियम अनुसार बस्नैपर्छ। अब विदेशी भूमिमा अब हामी अब दुःख गर्न जाने मान्छे हो, आफ्नो हातमा केही हुन्न, सबै उहाँ गएपछि सारा सारा आफ्नो शरीर र पसिना रगत बेच्न जाने हामी त्यो ठाउँमा है।
हजुर हजुर,
अब उहाँहरूको समय अवधिभरि चाहिँ बस्नैपर्छ। तपाईँको दुई
कतिको गाह्रो छ तपाईँले त्यहाँ चाहिँ के काम गर्नुहुन्छ?
होइन, काम त गाह्रो छ, काम अब सजिलो त परदेशको ठाउँमा कुनै पनि काम हो सजिलो हुँदैन, सबै अर्काको हातको कुरो, अर्काको अन्डरमा काम गर्नुपर्छ।
हजुर हजुर
अब सजिलो त छैन, काम गाह्रै हुन्छ। जस्तो सुकै काम भयो भने परदेशी आफ्नो भूमि छोडेर गएपछि परदेशको ठाउँमा सजिलो कसैलाई पनि छैन। जति पनि हामी नेपालबाट परदेशी हुने दाजुभाइहरू जसलाई सोद्धा पनि हुन्छ, सजिलो कसैलाई पनि, सबैलाई दुःखै छ। हामी दुःख गर्न जाने, हामी पसिना साट्न, पसिनासँग चाहिँ पैसा साट्न जाने हो है।
हजुर हजुर।
त्यही भएर अब दुःख छ परदेशमा, सुख चाहिँ छैन, दुःख छ। हजुर
तर तपाईँले विदेशी भूमिमा बसेर होइन नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गरिदिनु भएको छ, त्यसको लागि त म धन्यवाद टक्र्याउन नै चाहन्छु तपाईँलाई।
हजुर हजुर
र अब आउने भविष्यमा चाहिँ, आउने फ्युचरमा होइन, तपाईँले कस्तो खालको गीत सङ्गीतलाई चाहिँ प्राथमिकता दिनुभएको छ?
हजुर। मेरो गीत सङ्गीत भनेको मैले प्राथमिकता भने विशेष गरी त मैले लोकदोहोरी, किनकि हामी पहिल्यै सानैदेखि चाहिँ यही लोक गीत सङ्गीतमै चाहिँ रमाउँदै नाच्दै गाउँदै, कहिले उकाली अब घाँस दाउरा उकाली ओह्राली है, घाँस दाउरा गर्दै चाहिँ हामी यो यही लोक क्षेत्रमै चाहिँ अब भिजेर त्यो सानै बच्चैबाट सुनेर चाहिँ हामी अहिले यहाँसम्म आउँदाखेरि, किनकि मेरो बढी चासो भनेको लोकदोहोरी क्षेत्रमै छ कि।
लोकदोहोरी क्षेत्र यो एकदम राम्रो क्षेत्र हो, देख्दा पनि मान्छेले चाहिँ होइन अब एउटा सेलिब्रेटी गायक होइन, अब जे होस् हाम्रो इन्सपिरेसन भनौँ न एउटा राजु परियार दाईलाई देख्दा होइन, कुलेन्द्र विश्वकर्मा दाईलाई देख्दा तपाईँलाई के लाग्छ उहाँहरूले, खुमन अधिकारी दाईलाई देख्दा?
हजुर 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 हजुर। उहाँहरू किनकि हामी उहाँहरू यो अग्रज हुनुहुन्छ, उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, किनकि उहाँहरूको गीत सङ्गीतलाई सुनेर हामी आज उहाँहरूलाई पछ्याउँदै लौ न हामी पनि उहाँ जस्तै बन्न कहिले बन्ने होला भन्ने तर्खरमा चाहिँ हामी पछ्याउँदै गइरहेछौँ।
हजुर हजुर। गैँडाकोट जिल्ला नवलपरासी पर्छ होइन?
हजुर, जिल्ला नवलपरासी।
हजुर, नवलपरासीबाट तपाईँले यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कति सालदेखि लाग्नुभयो?
मैले तपाईँको 2073 सालमा एउटा परदेशी गीत रेकर्ड गरेँ।
हजुर,
त्यसपछि 74 75 सालतिर मैले त्यो गीतको भिडियो बनाएर बजारमा आउट भयो। अनि हजुर, त्यसको लगत्तै तपाईँको पछि पनि एउटा अर्को गीत पनि गर्न पाएँ।
3 वर्ष लाग्यो।
त्यो बेलामा कोरोनाको टाइम थियो।
हजुर,
त्यसपछि गीत गरेर चाहिँ त्यत्तिकै म ब्याकअप भयो। अब त्यही त हो मान्छेको अब
होइन ठिक छ। अब एउटा आर्थिक कुराले पनि भनौँ होइन, अब विदेशी, अब तपाईँ त पहिलादेखि नै विदेशमा बस्दै आउनु भएको छ, कुन कुन देश?
आर्थिक। हजुर
साउदी भन्नुभयो?
म विगत अब 2005 देखि चाहिँ म लगभग बाहिरै छु।
हजुर।
फेरि इङ्ग्लिस डेट 2005 है। म त्यहाँबाट चाहिँ यो सङ्घर्षको मान्छेको सङ्घर्ष गर्दै गर्दै जाँदै त्यही त हो, मान्छेको एउटा गरिबी, घर कसरी चलाउने, घर चलाउन अब त्यही हिसाबले चाहिँ अब 2005बाट चाहिँ बाहिरको बाहिर चाहिँ कहिले नेपाल कहिले बाहिर गर्दा इन्डियादेखि हुँदै तपाईँको 2012तिर चाहिँ मलेसिया लाग्यो।
हजुर। हजुर।
मलेसिया गएर विगत लामो तिन वर्ष जति मलेसिया बसेँ। अनि त्यसपछि आएर चाहिँ मैले एउटा परदेशी गीत जुन एउटा रेकर्ड गराएँ मैले 73 साल।
सुरुवाती चरणमा गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि कतिको मानौँ न कति मान्छेहरूले दुःख पोख्छ के, कति दुःख पाएँ, यति दुःख पाएँ भनेर, तपाईँले चाहिँ यो कुरालाई कति चाहिँ क्याच गर्नुभयो, दुःख पाउनुभयो त?
हजुर हजुर। होइन, गीत सङ्गीतमा मैले अब भन्नुपर्दा नि अब तपाईँको अब दुःख नै पाइयो भनौँ। अब त्यो बेलामा अब गीत त रेकर्ड गऱ्यो, अब यताउता सबै कन्ट्याक्टै कन्ट्याक्टमा गीत त रेकर्ड गऱ्यो। मलाई तपाईँ गीत त रेकर्ड गऱ्यो, अब भिडियो बनाउन कहाँ जाने हेर्नुहोस् है।
हजुर। हजुर।
म एकदम के अब कोही चिनेको छैन, अब कोही चिनेको छैन कसरी होला, अब गीत त गरेर भिडियो गर्न मन पनि लाग्छ। अब सबैजनाको भिडियो आउँदा ओहो म पनि देखिन पाएँ कस्तो हुन्थ्यो होला है, मनमा त्यति ऊ जागे। अब यताउता गरेर पछि बिस्तारै बिस्तारै सबै कन्ट्याक्टबाट चाहिँ त्यो गीतहरू चाहिँ अब मान्छे चिन्ने मौका नि पाएँ।
भिडियो बनाए। हजुर।
उहाँहरूले अब हल्का उहाँ मैले थोरै रकममा भयो भने उहाँहरूले चाहिँ सहजपूर्णले चाहिँ अब त्यो भिडियो बनाइदिनु भयो। त्यसको लागि
भनेपछि तपाईँलाई के लाग्छ, नयाँ आउने गायकहरूलाई चाहिँ कतिको समस्या छ, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख छ त?
दुःख त छ। अब गीत सङ्गीतमा अब मान्छेहरू अहिले जति पनि अब नयाँ पिँढीहरूलाई अझै म के भन्छ अलिकति सतर्क हुनु होला, राम्रो शब्द सङ्गीत गर्ने, शब्द सङ्गीत गर्ने मान्छेहरूको पछि लाग्नु होला। मान्छे यहाँ अहिले एउटा व्यापार जस्तो भएको छ, नयाँ नयाँ कलाकारहरू ल्याउने अनि त्यसलाई व्यापार भन्नु जस्तै भन्दा भन्दा अब लुट पनि भइरहेको छ।
हजुर।
कतिपय तपाईँको नयाँ कलाकारहरू ल आएर चाहिँ ल यो त गीत सङ्गीत एउटा रेकर्ड गरिन्छ, त्यहाँबाट उहाँहरूलाई चाहिँ अब भिडियो गर्नको लागि एकदम मोटो रकम चाहिँ असुल गरेर चाहिँ गरिरहेको त्यस्तो भाइहरू नि देखिरहेको छ।
जति रकममा बन्नुपर्ने त्योभन्दा डबल रकम चाहिँ असुली गरिरहेछ।
त्योभन्दा असुली गरिरहेको छन्, त्योबाट चाहिँ सचेत हुनु होला भन्न चाहन्छु नयाँ पिँढी।
तपाईँले मानौँ होइन, नयाँ चाहिँ अब शब्द चयन गरेर शब्द लेख्नेहरूले, नयाँ गीत लेख्नेहरूले चाहिँ होइन, नयाँ कलाकारहरूले चाहिँ तपाईँलाई जे होस् गीत लेखेर दियो भने तपाईँले सङ्गीत गरिदिनुहुन्छ?
हजुर हजुर, त्यो गरिन्छ सङ्गीत मैले आफूले जानेको जति पनि छन् त्यो मबाट हुने हेल्प चाहिँ म गर्न सक्छु।
हजुर। पहिला सुरुमा तपाईँले निकालेको, बजारमा निकालेको गीत बजारमा चाहिँ जे होस् एक खालको प्लेटफर्म त पाइसक्नु भएको छ होइन, तर अब त्यो गीतलाई चाहिँ दर्शक सामु एकचोटि चाहिँ प्रस्तुत गरिदिनु न त तपाईँकै स्वरबाट।
हजुर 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 हुन्छ हुन्छ मेरो हजुर हजुर मेरो जुन सुरुमा निकालेको परदेशी गीतबाट जाऊँ, किनकि हामी नेपालमा हाम्रो ऊ छैन, अब परदेशमा किनकि हामी जन्म नेपालमा भयो भने कर्मको लागि चाहिँ परदेशी हुन बाध्य छौँ हामी।
हजुर।
परदेशमा म पहिला मलेसिया हुँदाखेरि जुन मैले एउटा गीत रचना गरेको थिएँ, जसमा स्वर मेरै छ, सङ्गीत मेरै थियो, जसमा चाहिँ शब्द चाहिँ रामु परियारजीले गरिदिनु भएको थियो।
हजुर हजुर।
त्यो टुक्क एउटा गीत चाहिँ म
दर्शकबिन सुन्नुहोस् है त, हाम्रो गायक जीवन परियारकै स्वरबाट चाहिँ तपाईँहरूले कतिको इन्टरटेनमेन्ट लिनुहुन्छ। पछि प्रोग्राम आइसकेपछि तपाईँले प्रतिक्रिया चाहिँ राखिदिनु होला है त। सुरु गरिदिनुहोस्।
के लेखेछ निधारमा भावीले छैटीमा, बित्यो जीवन परदेशमा बेल्च र गैँतीमा, यो खाडीमा खोज्दै हिँड्छु पानी, पानी पिउँदा तिर्खा नै मेटिन, जिउँदो लास भयो जिन्दगानी।
अब मानव एउटा सपनालाई थाती राखेर तपाईँ विदेश जाँदै हुनुहुन्छ, आफ्नो सपनालाई नै जे होस् मारेको जस्तो फिल हुँदैन?
अब त्यो त फिल हुन्छ नि। अब हामी परदेशी कसरी परदेशी भन्छ मान्छेको सबै कुराहरू अब एउटा हामी हाम्रो सर्वप्रथम भन्नुपर्दाखेरि हाम्रो नेपालमा रोजगारीहरू छैन। कतिपय हामी युवाहरू चाहिँ तपाईँको 16-17 वर्षको उमेरमा पनि उमेर बढाएर है, उमेर बढाएर चाहिँ पासपोर्ट बनाएर एउटा परिवारको खुसीको लागि चाहिँ बाध्य छौँ हेर्नुहोस् परदेशी भूमि जानलाई। अब हाम्रो यहाँ नेपालमा अब हजुर हजुर,
यो कुराको लागि चाहिँ सरकारले, नेपाल सरकारले केही गरिदियोस् जस्तो नेपाली युवाहरूलाई, हामी भर्खरको युवाहरूको लागि चाहिँ नेपाल सरकारले केही ध्यान आकर्षण नगरेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
अब त्यो त लाग्छ नि, किनकि अब अर्काको देशमा जानुभन्दा आफ्नो देशमा केही गरौँ भन्ने रहर त सबैलाई लाग्छ नि। आफ्नो इच्छा आकाङ्क्षा आफ्नो परिवारबाट छुटेर बस्न कसलाई पो रहर लाग्छ है।
हजुर
अब हाम्रो नेपाल सरकारले चाहिँ हामी युवाहरूलाई चाहिँ भरसकसम्म चाहिँ विदेशी भूमि नपठाउने वातावरण बनाएर चाहिँ यहीँ आफ्नै देशमा चाहिँ कल कारखाना खोलेर चाहिँ हामीलाई यो युवा पुस्ताहरूलाई चाहिँ यो विदेश जान बन्द गर्दै अझै राम्रो हुन्थ्यो। नेपाल सरकारले त्यति गर्दै अझै राम्रो उचित हुन्थ्यो।
हजुर।
हामी किनकि बाध्य छौँ अरूको देशमा दुःख गर्नको लागि। यो दुःखहरू कतिपय मान्छेहरू अब विदेशी भूमिमा अब कसैलाई राम्रो भएको छ, कोही चाहिँ रोएर कति कोहीलाई चाहिँ अब छ नि ठाउँहरू त त्यस्तो अब कतिपय मान्छेहरू हामीले देखिरहेको छौँ। अब यो सामाजिक सञ्जालबाट चाहिँ देखिरहेको छौँ नि त, अब मान्छे कति दुःख पाएछन्, कोही रुन्छन्, कोही कराउँछन्, कोही कसैलाई राम्रो भयो होला, त्यस्तो त्यस्तो दुःखहरू भोगिराखेका छन् युवाहरूले। यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सोचेदेखि यो युवा पुस्तालाई चाहिँ विदेश भरसकसम्म नपठाइदिए हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
यो कुरामा चाहिँ नेपाल सरकार साँच्चीकै कमजोर छ।
अब कमजोरै भनौँ न त, अब नेपाल सरकारले अब त्यो यहीँ आफ्नै देशमा चाहिँ घुलमिल भएर बस्न एउटा वातावरण बनाइदिएको भए त कसैलाई पो रहर लाग्छ र आफ्नो परिवार फ्यामिलीहरू छोडेर जानको लागि है।
एकदमै यो चाहिँ एकदम दुःख लाग्दो कुरा पनि हो हामी जस्तो युवाहरूलाई बाध्य बनाउनलाई दर्शकबिन, होइन?
हजुर
यही नै हो। अब तपाईँहरूले चाहिँ मानौँ न एउटा गाउँमा अहिले लास उठाउने धरी मान्छेहरू छैन, बुढाबुढी मात्रै छन्, एकदमै कमजोर शिथिलता भइसकेको अवस्था छ गाउँघर पनि।
हजुर छ अहिले त तपाईँको अब युवाहरू जति सबैजना चाहिँ अब बाहिर छन्, घरमा कोही रात बिखामा पनि दुख बिमार भयो भने इमर्जेन्सी जानको लागि अब हुन्छ नि यहाँ गाउँघरमा कुनै बेला त्यो लडाइँ झै झगडा पनि हुन्छ गाउँघरमा त हुन्छ नि त।
हजुर हजुर।
अब त्यस्तो बेलामा पनि अब त्यहाँ मान्छेहरू कोही छैन, त्यो बुढाबुढीहरू बाबुआमा अनि छोराहरू जति पनि युवाहरू जति विदेश, यता सानो सानो बच्चाहरू मात्र छन्। गाह्रो छ नि यहाँ नेपालमा नि अब कति उ भइरहेको देखिरहेका छौँ। अब हाम्रै पुरा गरौँ न, आफू हामी आफै चार भाइ दाजुभाइमा हामी पनि सबै आफआफ्नो चाहिँ एउटा भविष्यको खोजीमा चाहिँ कर्मको खोजी होइन, भविष्य आफ्नो जिन्दगी खोजीमा चाहिँ पढ्दै कोही परदेश कोही लाखापाखा लागिरहेका छन्। मेरै घरमा पनि अब तपाईँको भोलि रात बिखामा कोही दुख बिमार भयो भने त्यो आइमी केटकेटीभन्दा अरू कोही छैन है। त्यही भएर
एकदमै एकदमै यो चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ र सरकारमा बस्ने, गाउँपालिकामा बस्ने सरकारले, पालिकाभित्र बस्ने सरकारले र कति युवाहरूले दुःख पाइरहेछन्, कति युवाहरूको घरमा, कति अब ती गाउँमै भएका मान्छेहरूको घरमा चुलो बोल्नलाई कति चाहिँ कमजोर शिथिलता अवस्था छ, त्यो पनि बुझ्नुपर्छ, होइन?
हजुर हजुर
र अब यो चाहिँ एकदमै सरकारले ध्यान दिनुपर्ने कुरा हो, किनभने गरिबीपन छ नेपालमा, तर विश्वमा कति नै जनसङ्ख्या छ र नेपालमा 3 करोड जनसङ्ख्या भन्नुभएको छ जनगणना अनुसार, होइन? र त्यो 3 करोड जनसङ्ख्यामा पनि कति चाहिँ के कस्तो अवस्थामा छ, कतिपय युवाहरू विदेश गएरै मर्न बाध्य छन्, कति चेलीहरू विदेश गएर मर्न बाध्य छन् र बाहिर गएर काम गरेर साउसाउनीको पीडा खप्न नसकेर आफूले आफूलाई आत्महत्या पनि गरेका छन्।
हजुर
यी कुराहरूलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र विदेशी भूमिमा, अर्काको देशमा, अर्काको अन्डरमा बसेर काम गर्नुपर्दा आफ्नै देशको सम्झना कति आउँदो रहेछ, के गर्दो रहेछ, कति दुःख छ विदेशमा र त्यही रेमिटेन्सले नै सरकार चलिरहेछ। सरकारले किन यो कुरामा ध्यान आकर्षण गरिरहेको छैन? दिनमा लाखौँ युवाहरू एयरपोर्टमा घुइँचो लागेर विदेशी भूमिमा जानलाई बाध्य छन्। नेपालमा मिनिमम तलब महिनाको 30,000 रुपियाँ तलब दियो भने पनि नेपाली युवाहरूलाई धेरै कष्टबाट चाहिँ जोगाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो कुराको वातावरण, यो वातावरणको सिर्जना भने कहिले गर्ने सरकारले? हरेक युवाहरूको प्रश्न नै यही छ। र अब फेरि पनि कार्यक्रमको अन्तिम अन्तिम आइपुग्दाखेरि सर एउटा चाहिँ तपाईँले अहिले फेरि पनि नयाँ बजारमा निकाल्न लागेको यो गीत सङ्गीतकै कुरा गरौँ होइन। अब हामी गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेले राजनीतिलाई धेरै कोट्याउनु पनि के कोट्याउनु, हामीले कोट्याएर पनि के गर्ने होइन।
हजुर हजुर होइन
र अब त्यस्तै देश जस्तो देश त्यस्तै भेष भइरहेछ, अवस्था पनि त्यस्तै छ, वातावरण त्यस्तै छ, सबै कुराहरू त्यस्तै छ।
हजुर हजुर
र तपाईँले नयाँ निकालेको फेरि पनि अर्को सिर्जना गरेको गीतलाई एकचोटि दर्शक सामु फेरि पनि गाइदिनु होला।
हजुर हजुर। जुन गीतमा चाहिँ मैले शब्द सङ्गीत गीत म आफै गाएको छु, स्वर है मेरो, अनि अर्को लेडिज भोकलमा चाहिँ तपाईँको अनुषा गौतमी दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
हजुर
अनि प्लस मेरो साथमा मेरो पार्टनर हुन्छ राजकुमार परियार।
हजुर
मेरो जुन गीतमा चाहिँ हामी तिनजनाले गाएका छौँ, जसमा चाहिँ थेगो संरचना गर्नुभएको आदरणीय मेरो मामा नै हुनुहुन्छ सुनिल छिनालजीलाई धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै म चाहिँ यो गीतलाई चाहिँ प्रस्तुत गर्न गएँ त।
हजुर हजुर।
मौला काली केवलकार चढेर कता जाने दर्शन गरेर, मौला काली केवलकार चढेर कता जाने दर्शन गरेर, कति राम्री देवघाटे नानी देख्न साथै कटकै मन खानी, कति राम्री देवघाटे नानी देख्न साथ कटकै मन खानी, देख्न साथ कटकै मन खानी।
यस्तो मिठो भाका है, देवघाटे नानीलाई सम्झिँदै उहाँले गीत गाउनु भएको छ है, याद राख्नुहोस् देवघाटे नानी।
खास चाहिँ अब देवघाट भने हाम्रो जस्तै नवलपरासीतिर अब देवघाट भनेको अब हामी यो तनहुँमा पर्छ है देवघाट।
हजुर हजुर हजुर
किनकि म हिजोको दिनमा मेरो जुन स्कुल लाइफ मैले तनहुँमै बिताएको भएर मैले चाहिँ तनहुँलाई पनि समेट्नुपर्छ है देवघाट।
हजुर
अनि तपाईँको यो गीतमा चाहिँ तपाईँको जस्तै अब गैँडाकोट अहिले हाम्रो मौला कालिका मन्दिरको जुन अब नयाँ केबल कार त्यहाँ अब भर्खर संरचना भएको 2 वर्ष जति भएको छ, त्यही समेटेर चाहिँ मैले अब देवघाट गैँडाकोटको चाहिँ केबल कार अनि प्लस अब देवघाटको भूमि देवपुर बसन्तपुर हुँदै चाहिँ मैले मेरो जस्तै मेरो जुन बाल्यकाल र स्कुल लाइफहरू बिताउँदै गरेका मेरा सङ्गी साथीहरू अब तनहुँको गोपिटा ए कोटा गोपिटार कालिकटार हुँदै चाहिँ हाम्रो तनहुँ जिल्लामा एकदम प्रशस्त अब एउटा पर्यटकीय स्थल जुन छ, पर्यटकीय स्थल जुन छरछरे झरना छ, त्यसलाई नै समेटेर चाहिँ मैले गाइराखेको छु।
हजुर हजुर हजुर। पर्यटकीय स्थल। हजुर हजुर।
अब केही दिनपछि अब त्यसको नि भिडियो आउँछ। मेरो स्वर त दर्शकबिनहरूले सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
र अबको समयमा तपाईँले यो गीत सङ्गीत क्षेत्रमा मैले देखेको चाहिँ तपाईँको उज्जवल भविष्य छ र यही गीत सङ्गीत क्षेत्र नै गरेर भविष्य चलाउन सकिएला या नसकिएला?
हजुर हजुर। अब मैले अघि नै भनिसकेँ नि, अब हामी सिधा भएर हिँड्दाखेरि चल्न गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, यो क्षेत्रमा भन्ने कुरो बाङ्गो बाङ्गै हुन पर्दो रहेछ है।
हजुर। बाङ्गो बाङ्गो।
मैले देखेअनुसार बुझेअनुसार मान्छे अब सिधा रूपले चाहिँ अगाडि बढ्न धेरै गाह्रो गाह्रो रहेछ।
तपाईँ जस्तो ट्यालेन्ट भएको मान्छेलाई अब मानौँ न पुरानो पुस्ताका लेजेन्डरी सिङ्गरहरूले चाहिँ मानौँ या हामीले मान्ने गायक एकदमै महान गायकहरूले चाहिँ तपाईँको स्वर सुनेर तपाईँलाई होइन, तपाईँको ट्यालेन्ट देखेर तपाईँलाई चाहिँ म यो प्लेटफर्म दिन्छु तपाईँलाई भन्न चाहिँ कतिकोले चाहिँ भन्नुभएको छ कि अथवा भनेको छैन अहिलेसम्म?
हजुर हजुर। होइन सर, यो कुरा चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो अग्रजहरूबाट चाहिँ मैले यो प्लेटफर्म गर्छु यस्तो गर्छु भनेर चाहिँ कसैले पनि अहिलेसम्म कहिले नै भनेको छैन। सुन्नु भएको छ, मैले सुनाएको छु, अग्रजहरूलाई सुनाएको छु म, किनकि सरासरी म कसैको नाम लिन चाहदिनँ है।
हजुर।
अग्रजहरूसँग मेरो धेरै कलाकार अग्रजहरूसँग भेट भयो, उहाँहरूसँग मेरो गीत पनि सुन्नुभयो, अब सँगै बसियो है।
उहाँहरूले के भन्नुभयो?
उहाँहरूले चाहिँ अब यस्तो चाहिँ तपाईँलाई म यो प्लेटफर्म दिन्छु आउनुहोस् भनेर चाहिँ उहाँहरूले कसैले नि भन्नु भएन।
म सहयोग गर्छु भनेर उहाँहरूको चाहिँ।
जो छ होइन होइन, त्यस्तो मैले त्यो मौका नै पाएन कसैले पनि। अब त्यस्तो हो, म जसरी चलेको छु नि म आफ्नो हिसाबले चलेको छु है।
हजुर।
म गीत सङ्गीतलाई है मैले माया गर्नुपर्छ, यो मेरो भनेको यो त पुर्ख्यौली सम्पत्ति हो। यो गीत सङ्गीत, यो लोकदोहोरी भन्ने क्षेत्र जुन छ नि, यो साङ्गीतिक भने हाम्रो पुर्ख्यौली सम्पत्ति, हामीले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ हात्तीमालो जस्तो अँगालो मारेर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ त्यो धारणा गर्छु।
जगेर्ना गर्नुपर्छ। हजुर।
किनकि मेरो लोकसङ्गीत भनेको के मेरो मनमुटुमा बसेको है लोकसङ्गीत। हामी जति दुःख हुँदा नि त्यही सङ्गीत सुनेर सुख हुन्छौँ, सुखी हुँदैन अब त्यसै सुखीमा सुखी।
उहाँहरूले खासमा तपाईँको गीत सुनेर चाहिँ अब जे होस् अग्रज गायकहरूले चाहिँ, अग्रज जे होस् सिर्जनाकारहरूले चाहिँ तपाईँलाई के भन्नुभयो त?
मैले त्यस्तो मौकै पाएन सर है। मलाई अहिलेसम्म म भेट त भएको छु अब है, कुनै ल ल म यसो आउने बेलामा यसो भेटघाट गर्नुहोस् भन्छ, भेटघाट गर्दै भेटौँ भनेर यसो फोनसोन गर्दाखेरि नि अब तपाईँको अब उहाँहरूको अब लाइनै
कुरा चाहिँ भयो, कुरा भयो, धेरै खालको कुरा भयो। कि अग्रज गायकहरूले चाहिँ नयाँ गायकले चाहिँ हामीलाई डोमिनेट गर्ने हो कि क्या हो भनेर डर लाग्यो क्या हो?
अब त्यो त अब त्यो उहाँहरूले जान्ने कुरा र हामीले जान्ने कुरा भएन, उहाँहरूले जान्ने कुरा हो
होइन, तपाईँको स्वर सुन्दा त त्यही नै लाग्छ। अबको समयमा लोकदोहोरी क्षेत्रमा तपाईँको भोकलले चाहिँ पक्कै पनि एउटा स्थान पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
होइन।
तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ म अघि नै भनिसकेँ, त्यो चाहिँ जनता दर्शकको हातको कुरो हो।
दर्शक
म एक्लै कराएर भने म आफैले म आफै राम्रो छ, म मेरो राम्रो छ भन्दै हिँड्न नि भएन। त्यो दर्शकले विश्लेषण गर्ने कुरा, उहाँले जज गर्ने कुरा दर्शकको हातमा छ।
भएन। दर्शक तपाईँलाई चाहिँ सुरुमा चाहिँ यो गायन क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ कोबाट चाहिँ तपाईँले चाहिँ प्रेरित हुनुभयो, इन्सपिरेसन कोबाट पाउनुभयो?
तपाईँको म यो सामाजिक सञ्जालमा भिज्नुभन्दा नि के अरे तपाईँको कसरी जस्तै यो सामाजिक सञ्जाल फेसबुक मार्फत मेरो भेट चाहिँ रामु परियार उहाँ बागलुङको हुनुहुन्छ।
हजुर। हजुर।
हामी भेटघाट चाहिँ भएनौँ है, अहिलेसम्म भेट भएन।
अझैसम्म नि भेट
लगभग अब हामी बात गरेको चाहिँ लगभग 2013 भनेपछि 23 24 25 भने लगभग 12 वर्षको अन्तराल भइसक्यो उहाँसँग भेट।
कति हदसम्म? हजुर।
उहाँलाई चाहिँ मैले कस्तो भने उहाँ फेसबुकमा जोडिनु भयो, उहाँ चाहिँ अब उहाँले चाहिँ अब ठ्याक्कै गीत गाएको जुन पोस्टर हुन्छ नि त्यो चाहिँ ठ्याक्क उहाँको फोटो राखेर अनि हाम्रै मुना थापा देवी दिदीहरू हुनुहुन्थ्यो कि उहाँको फोटो राखेर सर्च गर्दाखेरि त्यहाँ उहाँले सँग भेट हुने बित्तिकै मेरो डाइरेक्सन, दाइ म पनि एउटा गीत गर्छु नि, मलाई रहर थियो, दाइ म पनि गीत गर्छु नि, गीत गर्नु कति जति लाग्ला लगानी भने म आफै खोजेँ कि है।
हजुर। हजुर।
मैले खोजेँ, उहाँ दाइले अब यस्तो यस्तो यति यति लाग्छ ल भने म उहाँलाई सर्लक्कै मैले यही गीत ल ल ऊ गर्नु भनेर मैले एरेन्ज गर्न पठाएर अनि आएपछि मलाई यो साङ्गीतिक क्षेत्रमा भिडाउनु भनेको नि यो यसरी हिँड्नुपर्छ, यो ठाउँमा भेट्नु भनेको नि उहाँले नै हो कि
एकदमै उहाँले तपाईँलाई सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो। तर हामी भेटघाट चाहिँ भएन, अहिले पनि हामी दाइ सन्चै आरामै अब बात भइरहेको छ, भेट त भएन।
ए भनेपछि आम्ने सामने भेट भएको छैन।
तर एउटा चाहिँ मलाई यो साङ्गीतिक क्षेत्र यो गर्नुपर्छ है भनेर एउटा स्थान, एउटा ठाउँ, प्लेटफर्म चिनाउने भने नि मलाई राम्रो लाग्यो। उहाँलाई चाहिँ म एकदम मेरो मुटुदेखि नै उहाँलाई चाहिँ म एकदम के अरे सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि उहाँलाई सम्मानका साथ धन्यवाद दिन चाहन्छु।
हजुर।
किनकि उहाँले हिजोको दिनमा यो प्लेटफर्म नदेखाएको भए म आज यसरी हजुरसँग क्यामेरामा टक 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 यसरी चाहिँ हामी बात गर्ने मौका नै पाउँदैन नि त। किनकि यो उहाँले देखाएर पो अहिले हामी यसरी अहिले बोल्न पाएका छौँ,
मौकै पाउँदैन थियो। हजुर। दर्शक सामु चाहिँ हामीले आफ्नो प्रस्तुति राख्न पाएका छौँ, होइन?
राख्न पाइएको छ। हजुर,
यो नै खुसीको कुरा हो। हस् त दर्शकवृन्द, लगभग लगभग हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कुराकानी एकदमै बेजोड भयो आजको। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, त्यस्तै प्रतिक्रिया दिनुहोला। एमकेबी मिडियालाई फलो पनि गर्न सक्नुहुनेछ तपाईँले फेसबुक पेजमा गएर, र प्लस युट्युब च्यानल एमकेबी मिडियाको युट्युब च्यानल छ, त्यसलाई पनि तपाईँले युट्युबमा गएर सर्च गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ भएको कार्यक्रमहरू के कस्तो लाग्छ र मेरो कार्यक्रम के कस्तो लाग्छ। मेरो कार्यक्रम तपाईँहरूले हेरेपछि म तपाईँहरूलाई नै भगवान माने हो, दर्शक त मेरो लागि अलवेज भगवानै हो र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्ने गर्छु, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रम के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कार्यक्रम राम्रो लागेमा सेयर पनि गरिदिनु होला भन्दै आज गायक जीवन परियारको साथमा र क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय सङ्गीत क्षेत्र।
जय।